चितवनमा अवैध व्यवसाय सञ्चालन गरेको आरोपमा 14 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले नेटवर्किङ बिजनेसका नाममा ठगी गरेको आरोपमा मंगलबार भरतपुर 9बाट सञ्चालकसहित 14 जनालाई पक्राउ गरेको हो। नेटवर्किङ सञ्चालन गरी एक आपसमा सामान किनाउने, लगानी गर्न लगाउने तथा बोनससहित साप्ताहिक रूपमा तलब उपलब्ध गराउने, विदेश भ्रमणको आश्वासन दिलाई ठगी गरेको उजुरीको आरोपमा उनीहरू पक्राउ परेका हुन्। उनीहरूले एक व्यक्तिबाट 2.5 लाख रुपियाँसम्म ठगी गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता रविन्द्र खनालले जानकारी दिनुभयो।
ठगी गर्ने 8 जना मानिसहरू नियन्त्रणमा लिएको सन्दर्भमा मिति 2082 साल असार 17 गते जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 9 स्थित कणेल चोक नजिकै Visionary Youth Entrepreneurs Training Institute Private Limited नामको बोर्ड राखी भित्र Global Orients Nepal Private Limited तथा Global Living Well Organisation Private Limited नामको संस्था खोली विभिन्न व्यक्तिहरूलाई प्रभावमा पारी लगानी गर्न लगाउने तथा बोनससहित साप्ताहिक रूपमा तलब पाइन्छ, साथै विदेश भ्रमण समेत गर्न पाइन्छ भन्ने किसिमको आश्वासन दिलाउने समेत गरेको पाइएको भन्ने पीडितहरूको उजुरीको आधारमा उक्त सञ्चालकहरूसहित निम्न उल्लेखित व्यक्तिहरूलाई अनुसन्धानको लागि नियन्त्रणमा लिई ठगी सम्बन्धी कसुरमा सम्बन्धित चितवन जिल्ला अदालतबाट दिन 6 म्याद थप गरी अनुसन्धान भइरहेको छ। पक्राउ पर्नेहरूमा जिल्ला सिन्धुली साबिक अरुण ठाकुर गाविस वार्ड नम्बर 6 हाल दुधौली नगरपालिका वार्ड नम्बर 13 बस्ने वर्ष 27 को Visionary Youth Entrepreneurs Training Institute Private लिमिटेडको सञ्चालक धनबहादुर खत्री, जिल्ला उदयपुर कटारी नगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 28 को लक्ष्मण बास्तोला, जिल्ला सिन्धुली दुधौली नगरपालिका वार्ड नम्बर 14 बस्ने वर्ष 21 को मिलन खत्री लगायत 8 जना व्यक्तिहरू अनुसन्धानको सिलसिलामा लिएको छ र उहाँहरू उप ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।
योमा चाहिँ यदि कसुर प्रमाणित भए के हुन्छ, जरिवाना के छ?
धन्यवाद। ठगी अनुसार ठगी शीर्षकमा कारवाही, ठगीको अनुसार कारवाही हुन्छ।
हस्,
अनि जस्तै उनीहरूले के के व्यापार गर्ने रहेछन् त्यो उसमा चाहिँ नेटवर्किङ मार्फत,
अब उनीहरूले गर्ने व्यापारहरू यो मुटुको धड्कन मिलाउने, दाँतको हर्षहरू, दाँत मुख बनाउने अथवा दाँतको हर्ष भएको औषधिहरू लगायतका कुराहरू भन्ने बुझिएको छ। त्यो विषयमा पनि खोजबिन र अनुसन्धान भइरहेको छ।
जस्तो यस्तो नेटवर्किङ र यस्ता अवैध कामहरू जस्तो अन्य ठाउँमा पनि हुन सक्छन्, त्यसका लागि आम समुदाय जस्तो सर्वसाधारण पनि फँसेका हुन सक्छन् थाहा नभएर, उनीहरूलाई चाहिँ त प्रहरीको अपिल के छ चितवन प्रहरीको?
यही घटना लिएर गर्नुपर्ने अपिल चाहिँ के छ भने अब जस्तो जागिर खाने व्यक्तिले जागिरको शर्तनामा आवेदन भर्ने, त्यो कम्पनीको रुल, आफ्नो बेसिक स्यालेरी, कन्ट्र्याक्ट, आफूले गर्ने काम र आफूले प्राप्त गर्ने स्यालेरी लगायतका कुरामा फिक्स भएर कानुन बमोजिमको हो वा होइन भन्ने कुरा यकिन भएर र शङ्का लागेको अवस्थामा प्रहरीसँग समेत सरसल्लाह लिन अथवा प्रहरीलाई समेत जानकारी गराउन अनुरोध गर्न चाहन्छु।
यसको नेटवर्क चाहिँ कहाँसम्म पुगेको रहेछ कि त्यहाँ अब
यसको नेटवर्क कहाँसम्म छ भन्ने कुरा हामी प्रारम्भिक अनुसन्धानको चरणमा छौँ र अनुसन्धानपछि खुल्दै जाला।
यिनीहरूले कहाँ कहाँ बेच्ने रहेछन् कि त्यसो?
यिनीहरूको भनाइअनुसार पहिलो घरायसी प्रयोजनको लागि नै हामीले प्रयोग गऱ्यौँ र पछि साथीभाइ आफन्तहरूमा नै हामीले अहिलेसम्म सेल गरिरहेको अवस्था छ भनिएको छ र विशेष गरी बजारमा गएर बेचेको अवस्था चाहिँ छैन।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
चितवनमा अवैध व्यवसाय सञ्चालन गरेको आरोपमा 14 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले नेटवर्किङ बिजनेसका नाममा ठगी गरेको आरोपमा मंगलबार भरतपुर 9बाट सञ्चालकसहित 14 जनालाई पक्राउ गरेको हो। नेटवर्किङ सञ्चालन गरी एक आपसमा सामान किनाउने, लगानी गर्न लगाउने तथा बोनससहित साप्ताहिक रूपमा तलब उपलब्ध गराउने, विदेश भ्रमणको आश्वासन दिलाई ठगी गरेको उजुरीको आरोपमा उनीहरू पक्राउ परेका हुन्। उनीहरूले एक व्यक्तिबाट 2.5 लाख रुपियाँसम्म ठगी गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता रविन्द्र खनालले जानकारी दिनुभयो।
ठगी गर्ने 8 जना मानिसहरू नियन्त्रणमा लिएको सन्दर्भमा मिति 2082 साल असार 17 गते जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 9 स्थित कणेल चोक नजिकै Visionary Youth Entrepreneurs Training Institute Private Limited नामको बोर्ड राखी भित्र Global Orients Nepal Private Limited तथा Global Living Well Organisation Private Limited नामको संस्था खोली विभिन्न व्यक्तिहरूलाई प्रभावमा पारी लगानी गर्न लगाउने तथा बोनससहित साप्ताहिक रूपमा तलब पाइन्छ, साथै विदेश भ्रमण समेत गर्न पाइन्छ भन्ने किसिमको आश्वासन दिलाउने समेत गरेको पाइएको भन्ने पीडितहरूको उजुरीको आधारमा उक्त सञ्चालकहरूसहित निम्न उल्लेखित व्यक्तिहरूलाई अनुसन्धानको लागि नियन्त्रणमा लिई ठगी सम्बन्धी कसुरमा सम्बन्धित चितवन जिल्ला अदालतबाट दिन 6 म्याद थप गरी अनुसन्धान भइरहेको छ।
पक्राउ पर्नेहरूमा जिल्ला सिन्धुली साबिक अरुण ठाकुर गाविस वार्ड नम्बर 6, हाल दुधौली नगरपालिका वार्ड नम्बर 13 बस्ने वर्ष 27 को visionary youth entrepreneurs training institute private लिमिटेडको सञ्चालक धनबहादुर खत्री, जिल्ला उदयपुर कटारी नगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 28 को लक्ष्मण बास्तोला, जिल्ला सिन्धुली दुधौली नगरपालिका वार्ड नम्बर 14 बस्ने वर्ष 21 को मिलन खत्री लगायत 8 जना व्यक्तिहरू अनुसन्धानको सिलसिलामा लिएको छ र उहाँहरू उप ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।
योमा चाहिँ यदि कसुर प्रमाणित भए के हुन्छ, जरिमाना के छ?
धन्यवाद। ठगी अनुसार ठगी शीर्षकमा कारवाही, ठगीको अनुसार कारवाही हुन्छ।
अनि जस्तै उनीहरूले के के व्यापार गर्ने रहेछन् त्यो उसमा चाहिँ नेटवर्किङ मार्फत?
अब उनीहरूले गर्ने व्यापारहरू यो मुटुको धड्कन मिलाउने, दाँतको हर्षहरू, दाँत मुख बनाउने अथवा दाँतको हर्ष भएको औषधिहरू लगायतका कुराहरू भन्ने बुझिएको छ। त्यो विषयमा पनि खोजबिन र अनुसन्धान भइरहेको छ।
जस्तो यस्तो नेटवर्किङ र यस्ता अवैध कामहरू जस्तो अन्य ठाउँमा पनि हुन सक्छन्, त्यसका लागि आम समुदाय जस्तो सर्वसाधारण पनि फँसेका हुन सक्छन् थाहा नभएर, उनीहरूलाई चाहिँ त प्रहरीको अपिल के छ चितवन प्रहरीको?
यही घटना लिएर गर्नुपर्ने अपिल चाहिँ के छ भने अब जस्तो जागिर खाने व्यक्तिले जागिरको शर्तनामा आवेदन भर्ने, त्यो कम्पनीको रुल, आफ्नो बेसिक स्यालेरी, कन्ट्र्याक्ट, आफूले गर्ने काम र आफूले प्राप्त गर्ने स्यालेरी लगायतका कुरामा फिक्स भएर कानुन बमोजिमको हो वा होइन भन्ने कुरा यकिन भएर र शङ्का लागेको अवस्थामा प्रहरीसँग समेत सरसल्लाह लिन अथवा प्रहरीलाई समेत जानकारी गराउन अनुरोध गर्न चाहन्छु।
यसको नेटवर्क चाहिँ कहाँसम्म पुगेको रहेछ कि त्यहाँ अब
यसको नेटवर्क कहाँसम्म छ भन्ने कुरा हामी प्रारम्भिक अनुसन्धानको चरणमा छौँ र अनुसन्धानपछि खुल्दै जाला।
यिनीहरूले कहाँ कहाँ बेच्ने रहेछन् कि त्यसो?
यिनीहरूको भनाइअनुसार पहिलो घरायसी प्रयोजनको लागि नै हामीले प्रयोग गऱ्यौँ र पछि साथीभाइ आफन्तहरूमा नै हामीले अहिलेसम्म सेल गरिरहेको अवस्था छ भनिएको छ र विशेष गरी बजारमा गएर बेचेको अवस्था चाहिँ छैन।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
चितवनमा अवैध व्यवसाय सञ्चालन गरेको आरोपमा 14 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले नेटवर्किङ बिजनेसका नाममा ठगी गरेको आरोपमा मंगलबार भरतपुर 9बाट सञ्चालकसहित 14 जनालाई पक्राउ गरेको हो। नेटवर्किङ सञ्चालन गरी एक आपसमा सामान किनाउने, लगानी गर्न लगाउने तथा बोनससहित साप्ताहिक रूपमा तलब उपलब्ध गराउने, विदेश भ्रमणको आश्वासन दिलाई ठगी गरेको उजुरीको आरोपमा उनीहरू पक्राउ परेका हुन्। उनीहरूले एक व्यक्तिबाट 2.5 लाख रुपियाँसम्म ठगी गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता रविन्द्र खनालले जानकारी दिनुभयो।
ठगी गर्ने 8 जना मानिसहरू नियन्त्रणमा लिएको सन्दर्भमा मिति 2082 साल असार 17 गते जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 9 स्थित कणेल चोक नजिकै visionary youth entrepreneurs training institute private limited नामको बोर्ड राखी भित्र global Orients Nepal private limited तथा global living well organisation private limited नामको संस्था खोली विभिन्न व्यक्तिहरूलाई प्रभावमा पारी लगानी गर्न लगाउने तथा बोनससहित साप्ताहिक रूपमा तलब पाइन्छ, साथै विदेश भ्रमण समेत गर्न पाइन्छ भन्ने किसिमको आश्वासन दिलाउने समेत गरेको पाइएको भन्ने पीडितहरूको उजुरीको आधारमा उक्त सञ्चालकहरूसहित निम्न उल्लेखित व्यक्तिहरूलाई अनुसन्धानको लागि नियन्त्रणमा लिई ठगी सम्बन्धी कसुरमा सम्बन्धित चितवन जिल्ला अदालतबाट दिन 6 म्याद थप गरी अनुसन्धान भइरहेको छ। पक्राउ पर्नेहरूमा जिल्ला सिन्धुली साबिक अरुण ठाकुर गाविस वार्ड नम्बर 6, हाल दुधौली नगरपालिका वार्ड नम्बर 13 बस्ने वर्ष 27 को visionary youth entrepreneurs training institute private लिमिटेडको सञ्चालक धनबहादुर खत्री, जिल्ला उदयपुर कटारी नगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 28 को लक्ष्मण बास्तोला, जिल्ला सिन्धुली दुधौली नगरपालिका वार्ड नम्बर 14 बस्ने वर्ष 21 को मिलन खत्री लगायत 8 जना व्यक्तिहरू अनुसन्धानको सिलसिलामा लिएको छ र उहाँहरू उप ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।
योमा चाहिँ यदि कसुर प्रमाणित भए के हुन्छ, जरिमाना के छ?
धन्यवाद। ठगी अनुसार ठगी शीर्षकमा कारवाही, ठगीको अनुसार कारवाही हुन्छ।
अनि जस्तै उनीहरूले के के व्यापार गर्ने रहेछन् त्यो उसमा चाहिँ नेटवर्किङ मार्फत?
अब उनीहरूले गर्ने व्यापारहरू यो मुटुको धड्कन मिलाउने, दाँतको हर्षहरू, दाँत मुख बनाउने अथवा दाँतको हर्ष भएको औषधिहरू लगायतका कुराहरू भन्ने बुझिएको छ। त्यो विषयमा पनि खोजबिन र अनुसन्धान भइरहेको छ।
जस्तो यस्तो नेटवर्किङ र यस्ता अवैध कामहरू जस्तो अन्य ठाउँमा पनि हुन सक्छन्, त्यसका लागि आम समुदाय जस्तो सर्वसाधारण पनि फँसेका हुन सक्छन् थाहा नभएर, उनीहरूलाई चाहिँ त प्रहरीको अपिल के छ चितवन प्रहरीको?
यही घटना लिएर गर्नुपर्ने अपिल चाहिँ के छ भने अब जस्तो जागिर खाने व्यक्तिले जागिरको शर्तनामा आवेदन भर्ने, त्यो कम्पनीको रुल, आफ्नो बेसिक स्यालेरी, कन्ट्र्याक्ट, आफूले गर्ने काम र आफूले प्राप्त गर्ने स्यालेरी लगायतका कुरामा फिक्स भएर कानुन बमोजिमको हो वा होइन भन्ने कुरा यकिन भएर र शङ्का लागेको अवस्थामा प्रहरीसँग समेत सरसल्लाह लिन अथवा प्रहरीलाई समेत जानकारी गराउन अनुरोध गर्न चाहन्छु।
यसको नेटवर्क चाहिँ कहाँसम्म पुगेको रहेछ कि त्यहाँ अनुसन्धान?
यसको नेटवर्क कहाँसम्म छ भन्ने कुरा हामी प्रारम्भिक अनुसन्धानको चरणमा छौँ र अनुसन्धानपछि खुल्दै जाला।
यिनीहरूले कहाँ कहाँ बेच्ने रहेछन् कि त्यसो?
यिनीहरूको भनाइअनुसार पहिलो घरायसी प्रयोजनको लागि नै हामीले प्रयोग गऱ्यौँ र पछि साथीभाइ आफन्तहरूमा नै हामीले अहिलेसम्म सेल गरिरहेको अवस्था छ भनिएको छ र विशेष गरी बजारमा गएर बेचेको अवस्था चाहिँ छैन।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।